नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। सरकारले हिंसा प्रभावित व्यक्तिहरूका लागि सबै सेवा एकै ठाउँबाट दिने उद्देश्यले अस्पतालमा हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC सञ्चालन गरेको छ। आज हामी यही OCMC को बारेमा जानकारी दिन्छौँ र यसको प्रभावकारिता कस्तो छ यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रतिनिधि सभाका सांसद सुजिता शाक्य। यसै गरी हामीसँग हुनुहुन्छ चिकित्सा मनोविद डाक्टर पशुपति महत र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण शाखाका प्रमुख अरुण गौतम। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसै गरी आजको यस कार्यक्रममा विभिन्न सरोकारवाला व्यक्तित्व हुनुहुन्छ, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि सरकारले सञ्चालन गरेको हिंसा प्रभावितहरूका लागि एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको प्रभावकारिता कस्तो छ त हेरौँ एक रिपोर्ट।
लैङ्गिक हिंसा प्रभावितहरूका लागि सबै सेवा एकीकृत रूपमा प्रवाह गर्ने उद्देश्यले 2069 सालमा अस्पतालमा आधारित एकद्वार संकट व्यवस्थापन केन्द्र अर्थात् OCMC स्थापना भएको हो। हाल देशभरि 45 जिल्लाका 47 स्वास्थ्य संस्थामा यो सेवा उपलब्ध छ। यस्ता केन्द्रहरू स्थापना भएपछि थोरै भए पनि हिंसा पीडित महिलाहरूको न्यायमा पहुँचमा सहज भएको छ।
ओसिएमसीले चाहिँ के के सहयोग गर्यो तपाईँलाई?
सबै मलाई सबै सेवा गरे हो। अब यो मान्छे यस्तो गरिब छ, यो मान्छेको केही छैन, धन सम्पत्ति केही छैन भनेर अनि त्यहाँदेखि मलाई यसलाई फ्रीमा गराइदियो भनेर अनि फ्रीमा गराइदियो हो मेरो।
तपाईँ 17 वर्षको हुँदाखेरि दाउरा काट्न गएको बेलामा छिमेकीबाट जबरजस्ती कर्णीमा पर्नु भएको छ होइन?
हजुर हजुर। म यस्तो घाँस जाँदाखेरि त्यसले जबरजस्ती कारणले मलाई त्यो बलात्कार गरेर बच्चा पेटमा आयो। अनि टिकट सिकट सबै उनीहरूले नै काटेर यतातिर म आएको। अनि त्यहाँ म यता काठमाडौँमा आएर फालेको हो। अब अनि अहिले मुद्दाको पनि उहाँहरूले नै सहयोग गर्नुभएको छ।
घटना चाहिँ रेप केस हो। त्यसपछि म गर्भवती भएँ। त्यहाँ पुलिसकोमा पठाउनु भयो। पुलिसले फेरि सेफ हाउसमा पठाउनु भयो। सेफ हाउसबाट अनि रुमडाटा ओसिएमसीमा लानुभयो अनि चेकहरू गराउनु भयो। ओसिएमले निःशुल्क गरिदिनु भयो। मैले त्यहीँ बच्चा पाएँ।
यस्ता अधिकांश केन्द्र जिल्लास्थित सरकारी अस्पतालमा रहेका छन्। OCMC सञ्चालन निर्देशिका अनुसार OCMC सञ्चालन गर्ने अस्पतालले अस्पतालभित्रै बेग्लै वार्डको व्यवस्था गर्नुपर्छ। त्यस्तै हिंसा पीडितको पहिचानपछि उसको आवश्यक स्वास्थ्य सेवा, मनोसामाजिक परामर्श, सुरक्षा, सुरक्षित आवासगृह अर्थात् सेवा केन्द्र, कानुनी परामर्श र उपचार, पुनर्स्थापना, सूचना, शिक्षा र सशक्तिकरणका सेवा दिइने निर्देशिकामा उल्लेख छ। केन्द्रमा उपचारका लागि बिरामी आएपछि उसको सबै विवरण लिइन्छ। पीडितले पीडक विरुद्ध कानुनी उपचारमा जाने इच्छा व्यक्त गरेमा केन्द्रको सहजकर्ताले उजुरी लिनका लागि त्यही प्रहरीलाई बोलाइदिन्छ। पीडितका लागि मनोपरामर्शको आवश्यकता परेमा पनि केन्द्रले नै व्यवस्था गरिदिन्छ।
मेरो श्रीमान विदेश हुनुहुन्छ। ठुलोबा ससुराले ममाथि बलात्कार गर्नुभयो। ठुलोबा ससुरा र आन्टी मिलेर अस्पतालसम्म पुर्याउनु भयो। पछि त्यहाँको डाक्टरहरूले भन्नुभयो अनि बच्चा फ्यालेको औषधि खाएर भन्ने कुरा गर्नुभयो। ओसिएमसी अस्पतालको डाक्टरले त्यसो नभनिदिनु भएको भए, गोप्यमै राखिदिनु भएको भए राम्रो हुन्थ्यो। मलाई समाज, दाजुभाइ, नरनाता सबैबाट त्याग्नु पर्दैन थियो, दुखी बन्नु पर्दैन थियो।
कतिपय अस्पतालमा कमजोर भौतिक संरचना, तालिम प्राप्त स्वास्थ्यकर्मीको अभाव, पर्याप्त गोपनीयताको व्यवस्था हुन नसक्दा पीडितले चित्त बुझ्दो सेवा पाउन सकेका छैनन्।
अरुणजी, यहाँ स्वास्थ्य मन्त्रालयमा अहिले कार्यरत हुनुहुन्छ, जेसी शाखाको प्रमुख पनि हुनुहुन्छ। यो लैङ्गिक हिंसा प्रभावितहरूका लागि एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC भनेको के हो, अझ प्रष्ट रूपमा भनिदिनुहोस् न।
अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्र, यसलाई अङ्ग्रेजीमा one stop crisis management centre अर्थात् छोटकरीमा OCMC भनेर सबैको जिब्रोमा थाहा, त्यो एरियाको मान्छेको जिब्रोमा आइसकेको कुरो छ। यसले लैङ्गिक हिंसा पीडित र प्रभावितहरूलाई आवश्यक पर्ने विभिन्न प्रकारका सेवाहरूलाई एउटै ढोकाबाट प्रदान गरेर त्यो पीडित अथवा प्रभावित, लैङ्गिक हिंसाबाट पीडित अथवा प्रभावित व्यक्तिको एउटा जीवन चाहिँ सङ्कटपूर्ण हुन्छ, त्यो सङ्कटपूर्ण जीवनलाई व्यवस्थापन गर्ने कार्यक्रम हो।
त्यहाँबाट सेवाग्राहीले कस्ता कस्ता चाहिँ सेवा पाउँछन् त, एकदमै छोटकरीमा राखिदिनुहोस् न।
म भन्दैछु, एउटा उपचारको सेवा पाउँछ, अर्को मनोसामाजिक परामर्शको कुरा पाउँछ, अर्को मेडिको लिगल भन्छौँ जुन कानुनी सेवाको लागि, कानुनी उपचारको लागि आवश्यक चिज हो। अनि त्यसपछि त्यो तिनवटा सेवा हस्पिटलमा पाइसक्छ। अनि बाँकी चारवटा सेवाहरू हामीले लिस्टिङ गरेका छौँ। उसलाई सुरक्षाको उसलाई थ्रेट भइराखेको हुन्छ, लाइफ थ्रेट। सुरक्षाको लागि ओसिएमसीको फोकल पर्सनले प्रहरीसँग समन्वय गरेर त्यसको व्यवस्था गर्नुहुन्छ, त्यहीँ पनि प्रहरीहरू हुनुहुन्छ महिला तथा बालबालिका सेलको। त्यसपछि अर्को सेवा भनेको उसलाई सेल्टर चाहिन्छ, वासस्थान चाहिन्छ। त्यो महिला तथा बालबालिका मन्त्रालय अन्तर्गत र कतिपय एनजिओहरूले खोलेको सेफ होम अथवा सेवा केन्द्र भनेको त्यहाँ उहाँहरूको बसाइको व्यवस्था गरिन्छ। त्यसपछि अर्को भनेको कानुनी सेवा हो। त्यो जिल्लाको बार र जिल्ला न्यायाधिवक्ता कार्यालयसँग सम्पर्क गरिकन समन्वय गरेर त्यो उपलब्ध गराइन्छ। र अर्को भनेको रिहेबिलिटेसन हो। रिहेबिलिटेसन अर्थात् पुनर्स्थापना। पुनर्स्थापना मामलामा चाहिँ हामी धेरै कमजोर छौँ वास्तवमा। यति अहिले मैले भनेको निकाय मात्रै नभएर विभिन्न सरकारवालाहरूको सहयोगहरू चाहिन्छ। उसलाई सिपका कुराहरू चाहिएलान्, त्यस्तै गरेर उसलाई चाहिँ अब ऋणका कुराहरू चाहिएलान्, कुनै व्यवसायका तालिमकाहरू चाहिएलान्। यो बृहत कुरो छ, यसमा चाहिँ हामी अगाडि बढ्नुपर्ने देखिन्छ। यति सातवटा सेवाहरू खास
यो 7वटा सेवा ती जहाँ जहाँ अहिले 45 जिल्लामा ओसिएमसी सेवा प्रदान गरिएको छ त्यहाँ चाहिँ सबै पाउँछन्?
सबैले पाउनुपर्छ। अब यो होइन, यसरी जाउँ यसलाई।
पाउनुपर्छ त हो, पाउँछन् कि पाउँदैनन्?
गत वर्षमा 29वटा जिल्लामा हामीले गरेका थियौँ, यसपटक 16वटामा एक्सपान्सन गऱ्यौँ। त्यो एक्सपान्सन गरेको जिल्लामा दोस्रो चौमासीमा पैसा मात्रै पठाइयो, अहिले स्थापना हुँदैछन्। 29वटा जिल्लाहरूमा चाहिँ 7वटा सेवा चाहिँ उनीहरूले पाइरहेका छन्।
डाक्टर पशुपति महतजी, तपाईँ यो सेवासँग मिलेर काम पनि गरिराख्नु भएको छ अधिकारको क्षेत्रमा रहेर। यसले जुन उद्देश्य राखेको थियो, अघि अरुणजीले भन्नुभएको छ, त्यो उद्देश्य अनुसारको सेवा दिनका लागि कति सफल भएको छ, के छ भनिदिनुहोस् न।
यो अझै पनि प्रारम्भिक चरणमै छन् कि धेरै स्वास्थ्य संस्थाहरूमा जनशक्तिहरू तालिम पाएका पनि सबै ठाउँमा पर्याप्त तालिम पाएको छैनन् हेर्नुहोस् होइन। अनि अर्को चाहिँ कस्तो छ भने कञ्चनपुरमा पहिला जुन क्वालिटीको ओसिएमसी थियो अहिले त्यो निकै खस्केको स्थिति पनि भेटिन्छ कि। भनेको कस्तो छ भने अब त्यसलाई एडिक्वेट मोनिटरिङको एउटा पार्ट हो। अनि अर्को ओसिएमसीको स्टाफहरूको क्यापासिटी इन्स्योर गर्ने सिस्टमलाई त्यो पाटो चाहिँ समहाउ बलियो बनाउन सकिएको छैन हेर्नुहोस् होइन। जनरली ओसिएमसी इमर्जेन्सी सर्भिस हो, यो ओपिडी पनि होइन, इन्डोर पनि होइन, इनबिट्विनको सर्भिस हो। पर्दाखेरि
भनेको 24 घन्टा दिनुपर्ने सेवा।
24 घन्टा हुन्छ, स्टाफहरू नाइटमा पनि अनकल हुन्छन्, उनीहरू आउँछन्। अनि पर्दाखेरि त्यो केस हेरेर भर्नै गर्नु पऱ्यो भने गर्छन्, नभए मोस्टली भर्ना गर्नुपर्ने केसहरू हुँदैनन्। र त्यहाँको मेडिकल ट्रिटमेन्ट गरिसकेपछि, मेडिकल लिगल एभिडेन्स कलेक्ट गरिसकेपछि प्रहरीसँगको समन्वयबाट सेफ हाउसमा केसहरू लगेर राखिन्छ र त्यहाँबाट अब उसलाई मनोसामाजिक परामर्श, कानुनी परामर्श अनि यो मेडिकल ट्रिटमेन्टको फलोअप पार्टहरू कन्टिन्युज हुन्छ।
तपाईँले कुन कुन जिल्लामा काम गरिराख्नु भएको छ?
हामीले उदयपुर, ओखलढुङ्गा र सिन्धुलीमा यो युएनएफपिए, एसटिसी फन्डेड युएनएफपिएको टेक्निकल सपोर्टमा त्यहाँ कार्यक्रम चलाइराखेको छ। त्यो चाहिँ
जस्तै अब अहिले भनिदिनुहोस् न, उदयपुर, सिन्धुली र ओखलढुङ्गामा यो एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा चाहिँ कस्तो कस्तो सेवा चाहिँ पाइन्छ त त्यहाँ?
त्यहाँको जनशक्ति चाहिँ अलिकति थपेका छौँ हेर्नुहोस् है। जस्तो तिनैवटा ओसिएमसीमा एउटा त अरुण सरले भनेको थियो नेपाल सरकारबाट आएको जुन स्टाफ नर्स ट्रेन हुनुहुन्छ, डाक्टरहरूलाई अलरेडी जपाइकोले चाहिँ क्लिनिकल प्रोटोकल म्यानेजमेन्ट सबै ट्रेन गर्नुभएको छ, जिल्लाको हेल्थ फेसिलिटिजको हेल्थ वर्करहरू ट्रेन हुनुहुन्छ, केस आइडेन्टिफाई गर्ने र उनीहरूको लेभलबाट इन्टरभेन गरेर नभए ओसिएमसी पठाउने हुन्छ। त्यहाँनिर चाहिँ केस म्यानेजरहरू दुई दुईजना राखेको छ। त्यो केस म्यानेजरहरू चाहिँ साइकोसोसियल काउन्सिलिङ ब्याकग्राउन्डको हुनुहुन्छ 6 महिना, प्लस ओभरअल केस म्यानेजमेन्ट कसरी गर्ने, विभिन्न निकायसँग समन्वय नगरिकन चाहिँ यो लैङ्गिक हिंसा केसलाई हामीले पर्याप्त सुविधा दिन सक्दैनौँ। अब त्यहाँ पुलिससँग पनि समन्वय गर्नुपऱ्यो, सुरक्षित त्यो सेफ हाउससँग पनि गर्नुपऱ्यो, एट the same time हामीले डिस्ट्रिक्ट अटर्नी जेनरलसँग पनि गर्नुपऱ्यो होइन। सँगसँगै तपाईँको उसको रिहेबिलिटेसनको लागि त्यहाँ एक्टिभ भएको सङ्घ संस्थाहरूसँग पनि कोअर्डिनेसन गर्नुपऱ्यो। त्यो सबै पाटो चाहिँ त्यो केस म्यानेजरहरूले कम्युनिटीमा गएर सर्भिस दिनुहुन्छ।
यो केस म्यानेजर काउन्सिलिङ गर्ने कुरा चाहिँ जुन यहाँले काम गर्नुभएको छ त्यहाँ चाहिँ उपलब्ध छ, तर नेपालभरिमा त उपलब्ध छैन नि।
हो हो छ, त्यो त छैन। अरू जिल्लामा 45वटामा भन्यो भने 3टा जिल्लामा मात्रै छ, बाँकी 42 जिल्लामा यो छैन। यो 3टा जिल्लाको डेटा हेऱ्यो भने 300 99वटा केस चाहिँ ओसिएमसीमा आएको छ यो एक वर्षको पिरियडमा आयो। तर त्योभन्दा बढी तपाईँको 600भन्दा बढी चाहिँ कम्युनिटीमा सर्भिस भएको छ कि त्यो सिपिएसडब्लु र केस म्यानेजर मार्फत।
ओसिएमसीको बारेमा थाहा नपाउने व्यक्तिहरूलाई एकदमै सजिलोसँग भनिदिनुहोस् न, कति प्रभावकारी छ या त्यहाँ जानुभयो भने उहाँहरूले सेवा पाउनुहुन्छ, एकदम ढुक्क साथ भन्न सक्ने कुरा चाहिँ के छ?
एउटा चाहिँ कस्तो भने यो ओसिएमसी भनेको चाहिँ अघि अरुण सरले पनि राख्नु भएको थियो कि त्यो स्टपमा त्यो पोइन्टमा गइसकेपछि उसले धेरै सर्भिस प्रोभाइडर पुलिसको ढोका चार्ने, अदालतको ढोका आफै चार्ने, ती सबै कुरालाई कम गरेर त्यहाँ ओसिएमसीकै स्टाफले फेसिलिटेट सहजीकरण गरिदिएर सर्भाइभरलाई बढी रिस्क हुनबाट बचाउने एउटा इन्टेन्सन त ओसिएमसीको हो।
त्यो चाहिँ पर्दैन।
त्यसैले ओसिएमसी चाहिँ यो लैङ्गिक हिंसा पीडितलाई मात्र होइन पीडकलाई पनि हो है। यो हामीले लैङ्गिक हिंसा प्रभावित भनेका छौँ त्यहाँनिर पीडकलाई पनि यदि, किनभने पीडक आफै पनि नर्मल स्टेजमा होइन त्यो, र उसले पनि आफूलाई उपचार महसुस गर्छ भने जान सक्छ।
सुजिताजी, यहाँ तत्कालीन नेकपा एमालेको स्वास्थ्य तथा जनसङ्ख्या विभागको प्रमुख हुनुहुन्थ्यो अनि यहाँ चाहिँ स्वास्थ्य क्षेत्र बुझेको एउटा नेता पनि हुनुहुन्छ। यो अहिले एकद्वार सङ्कट व्यवस्थापन केन्द्र ओसिएमसीको प्रभावकारिता चाहिँ कस्तो देख्नु भएको छ यहाँले?
यो एउटा खालि यो तत्कालै आएको कुरा होइन, यसको लामो पृष्ठभूमि छ। खास गरी म त्यति मात्रै होइन, त्यति मात्रै होइन, यो 66 सालमा माधव नेपाल प्रधानमन्त्री हुँदाखेरिको यो त्यति बेलादेखि इस्टाब्लिस भएको 67 सालदेखि।
यहाँकै पार्टीको नेता प्रधानमन्त्री हुने बेलामै स्थापना भएको छ। हजुर
त्यस पछाडि अब यो क्रमशः यो खालि महिला आन्दोलनको उपजको रूपमा हामीले यसलाई हेर्नुपर्छ भन्नेमा छु म। लामो समय हामी यसैको लागि महिला समानता, महिला विभेदको अन्त्यको, महिलाहरूलाई हुने हिंसाका यस्तो खालको कुराहरूमा हाम्रो टोटल हाम्रो लाइफ एक प्रकारले गुज्रेको छ भनेपछि हामी सधैँ त्यसमा चिन्ता व्यक्त गर्थ्यौँ र यो जुन एउटा एकद्वार प्रणालीबाट सेवा दिनुपर्छ भन्ने कुरा पनि हामीले हाम्रो एउटा महिला आन्दोलनको मागबाट स्थापित भएको कुरा हो।
हजुर
त्यस कारणले गर्दाखेरि अहिले जे भएको छ यो परिणामबाट अहिले तत्कालै एकदम पर्याप्त छ भन्न सकिँदैन, तर यो जो सकारात्मक दिशामा गएको छ भन्ने मैले पाएको छु।
हजुर। 68 सालमा नै जुन एउटा परिकल्पना गरेर जुन ओसिएमसी स्थापना गरियो, तर अहिले यो 6-7 वर्षसम्म पनि त धेरै नागरिकहरूलाई यसको सेवाको बारेमा थाहा नहुँदा त हिंसा प्रभावित व्यक्तिहरू त धेरै अहिले त्यो सेवा लिन आइसक्नु भएको छैन।
हजुर।
ती व्यक्तिहरूलाई सेवा लिन आउनुपर्छ भनेर जानकारी दिनु पनि त राजनीतिक व्यक्तिहरूको पनि त भूमिका चाहिँ कमजोर भएको हो कि?
होइन, यस्तो कमजोर भन्दा नि मैले के पाएँ भने अब जस्तै यो बारेमा जुन पक्षले हिजो जस्तो महिला आन्दोलनको महिला सङ्घ संस्थाहरूले, महिला सङ्गठनहरूले जसरी आयो आवाज उठाए, तर त्यो महिला सङ्गठनहरूलाई यति व्यापक रूपमा यो त्यहाँ लगेकै छैन। जस्तै मैले पनि धेरै कुराहरू धेरै पछाडि अध्ययन गरेर नै थाहा पाएको हो। त्यस कारणले यो मलाई पनि त्यति डिटेलमा थाहा थिएन। भनेपछि मन्त्रालयमा हुन्छ सरोकारवाला भनेर भनिन्छ, तर त्यो चाहिँ जुन ग्रासरुटमा काम गर्ने सङ्गठकहरूको बिचमा त्यो ठाउँमा यो पर्याप्त रूपमा पुगेकै छैन। त्यस कारणले गर्दाखेरि यो अब पार्टीले कति गर्यो के गर्यो भन्ने भन्दा पनि पार्टीको बिचमा त्यो छिरेकै छैन भन्छु म त। हामीले त्यो भनेकै कुराहरू हो, हामीले उठाएकै कुरा हो कि जस्तै स्वास्थ्य क्षेत्रमा जुन प्रभावित अथवा पीडित पहिलो पटक जान्छ त्यहाँबाट नै उसले आफूलाई सुरक्षित महसुस गर्छ र त्यहीँबाट हामीले केसहरूलाई जुन खालको उपचार गर्नुपर्ने हो प्रभावित र पीडितलाई, त्यो प्रभावित र पीडितलाई सेवा दिने बेलामा त्यहीँबाट सजिलो हुन्छ भन्ने हाम्रो धारणा त्यही नै थियो र त्यही अनुरूप बनेको पनि छ। तर क्रमशः अब हामीले यो कोअर्डिनेसनको पार्टलाई र अझै हामीले महिला स्वास्थ्य स्वयंसेविकालाई व्यापक रूपमा त्यसमा सम्मिलित गराउने कुरा, किनभने उहाँहरूले दिनदिनै गाउँघरमा जाने, घर घरमा जाने, यो सबै हुँदाखेरि उहाँहरूसँग एक प्रकारको ट्रस्ट बिल्डिङ, एउटा विश्वासको वातावरण बनेको हुन्छ। घर घरमा दिदीबहिनीको, आमाबाउ त्यस्तो खालको सम्बन्धहरू हुन्छ। त्यो सम्बन्धको कारणले उहाँहरूले अलिक खुलेर आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ होला। त्यस कारणले हामीले यसलाई एकीकृत भएर काम गर्ने हो भने अर्को नेक्स्ट इयरमै हामीले धेरै फड्को मार्न सकिन्छ, तर व्यापक परिचालन चाहिँ हुनुपर्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँ यसै विषयमा काम गर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, सरकारवालाहरू हुनुहुन्छ। यहाँहरूको केही प्रश्न, केही सुझाव, यहाँहरूले देखेको केही अनुभवहरू छ भने म लिन चाहन्छु।
नाम सङ्गीता विक हो। विशेष गरेर ओसिएमसीबाट पाएको मैले सहयोग म भन्न चाहन्छु।
तपाईँले कहाँबाट सेवा लिनुभएको?
मैले हेटौडाबाट पनि लगेको र काठमाडौँबाट पनि लगेको, दुई ठाउँबाट मैले ओसिएमसी सेवा लगेको हो।
तपाईँलाई के समस्या भएर जानुभएको थियो, कसरी थाहा पाउनुभयो भन्नुहोस् त?
म पनि हिंसा पीडित हुँ। बेहोसी अवस्थामा प्रहरीले भेटाएर सेफ हाउसमा पुर्यायो। सेफ हाउसबाट मलाई हेटौडाको ओसिएमसीमा लगेर मलाई काउन्सेलिङ गर्यो। काउन्सेलिङ गरिसकेपछि मेरो स्वास्थ्य सुधारको लागि उपचारहरू गर्यो। उपचार गरिसकेपछि अलिअलि ठिक भइसकेपछि म यहाँ काठमाडौँ आएँ। मेरो
तपाईँले हेटौडाको ओसिएमसीमा सेवा लिनुभयो, त्यहाँ चाहिँ कानुनी सेवा पाउनु भएन यहाँले?
हजुर जस अब औषधि उपचार गर्यो,
औषधि उपचार चाहिँ भयो, तर त्यसपछि कानुनी उपचार चाहिँ भएन,
काउन्सिलिङ, कानुनी उपचार खासै मैले त्यहाँबाट पाइनँ।
अनि आफै लड्नु पर्यो। अहिले
आफै अहिले मेरो केही पनि छैन, आफै लड्नुभन्दा पनि अहिले त्यो केही हुनै नसक्ने अवस्था छ भनेर होइन, त्यसरी नै म छोड्ने भने पनि कसो मनमा त छ पीडा, त्यो छुट्टै कुरा छ।
छोडिदिनु भयो केस चाहिँ। अहिले तपाईँ सेफ हाउसमा बस्नु भएको छ।
हजुर,
तपाईँ के होस् भन्न चाहनुहुन्छ भन्नुहोस् त?
के भन्न चाहन्छु कि ओसिएमसीले आफूले गर्ने सपोर्ट चाहिँ गरिराखेको छ। यो एकदमै प्रहरी प्रशासनको लापरवाही अनि प्रुफ भनेर हाम्रो अदालतले खोज्छ होइन, प्रुफ खोज्छ, यो घटना कसरी घटेको भने पोस्टमार्टम गर्छ होइन। त्यस्तै गरेर केही पनि प्रुफ नभएको पीडितहरूको जिउँदो मान्छेको पोस्टमार्टम कसरी गर्न सक्छ त, त्यो पीडा पत्ता लगाएर कानुनी कारबाहीलाई अगाडि बढाउन भनेर म चाहन्छु के।
उहाँको विषयमा बुझेको को हुनुहुन्छ?
उहाँले भनेकै भरमा चाहिँ ओसिएमसीले चाहिँ गरिदिन्छु भनेर भन्नुभएको थियो होइन। पुलिसले पनि अनि यो केस चाहिँ काठमाडौँको हो, यहाँ चाहिँ हेटौँडा चाहिँ गर्न मिल्दैन भनेर पन्छिने कुरा गर्नुभयो कि। ओसिएमसीलाई त हामीले केही पनि हेटौँडालाई केही पनि हामी दोष दिँदैनौँ, किनभने उहाँहरूले त हामी गरिदिन्छौँ, लिगल सबै गरिदिन्छौँ अनि काउन्सिलिङ पनि गरेर उसलाई सुधार गर्नुभएको हो होइन। तर नजिकैको प्रशासनले अगाडि बढ्नलाई कोसिस गर्नु भएन भने त ओसिएमसी पनि त सरकारबाट नै एउटा हात बाँधिएको संस्था हो नि।
उहाँको प्रमाण, उहाँको पेटमा बच्चा थियो,
हजुर, पेटमा बच्चा थियो, अचेत अवस्थामा हेटौँडामा पुलिसले भेटाएको भनेर लेख्नु भएको छ।
अनि प्रमाण कसरी भएन त?
बच्चा चाहिँ उसको पेटमै खसिसकेको थियो कि पहिले, ओसिएमसीको हातमा पर्नुभन्दा पहिले नै खसिसकेको थियो।
अरुणजी, एउटा स्वास्थ्य सेवा मात्रै हुने रहेछ नि त। उहाँले त अरू पनि उपचार चाहनु भएको थियो, तर अरू उपचारका लागि त प्रमाण पनि खोज्न सक्थ्यो नि त, प्रहरीले सक्थ्यो, कानुनी उपचार पनि दिन सक्थ्यो, तर 7वटा सेवा दिन्छ भनेर भनिएको छ, तर त्यहाँ चाहिँ उहाँको स्वास्थ्य उपचार मात्रै भयो कि।
उहाँ अस्पतालले के पनि गर्छ भनेदेखि जुन मेडिको लिगल भन्छ उहाँको त्यो प्रमाणहरू पत्ता लगाउने काम गर्छ। अब त्यो काम चाहिँ किन भएन, हुन सक्ने अवस्थामा हुनु भएन कि उहाँ चाहिँ प्रमाण मतलब निस्कने अवस्थासम्म ओसिएमसी जानुभयो कि जानु भएन, अब त्यो चाहिँ एउटा समस्याको कुरो पनि रहेको छ। प्रमाणको कुरोहरू नभए चाहिँ गाह्रो हुन्छ। र अहिलेसम्म पनि के देखिएको छ भने कतिपय केसहरूमा तपाईँको चाहिँ अगाडि बढाइयो, तपाईँको मुद्दा बढाइयो, तर प्रमाणहरू चाहिँ राख्न सकिएन भने चाहिँ गाह्रो हुन्छ। यसमा चाहिँ चनाखो हुनैपर्छ।
बच्चा गइसकेपछि त त्यो मेडिकल टेस्ट गर्दै थाहा हुन्छ होइन, ऊ चाहिँ प्रेग्नेन्ट थियो, बच्चा गयो भने त्योभन्दा बढी प्रमाण के हुन्छ?
अब यो कोर्ट टेक्निकल कुरा हो, म चाहिँ होइन
तर पनि जिम्मेवारी त लिनु पर्यो नि यहाँहरूले।
यस्तो हुन्छ, त्यसमा प्रमाणहरू स्थापना गर्न सकिन्थ्यो कि प्रमाणहरू राख्न सकिन्थ्यो कि, अब त्यो बेला पनि लेट भयो कि जस्तो लाग्छ मलाई चाहिँ।
सम्बन्ध भनेको मलाई लाग्छ है एकदम विश्वासमा अडिग सम्बन्ध हो जस्तो लाग्यो होइन। अब अहिले पछि एकदमै बच्चैदेखि चिनेको साथीले मलाई त्यसरी घात गर्छ भन्ने मलाई थाहा थिएन र हामी हस्पिटल चेकअप गराउन जाँदाखेरि सँगै गएको, तर ऊ कागजातहरू उसँग थियो। काठमाडौँ आइसकेपछि मैले कालीमाटीमा रिपोर्ट गरेँ। गरिसकेपछि म बाटोमा आउँदै गर्दा यो जावलाखेलको कुमारी पार्टीमा उसको फ्यामिलीलाई मैले भेटाइसकेपछि पुलिसलाई फोन गरेँ। पुलिसले छोपेर जावलाखेल महिला सेलमा लग्यो। महिला सेलमा लग्दाखेरि अनि त्यहाँनिर के भयो भन्दाखेरि प्रुफ खै भनेर मैले अब उसले गरेको सबै कुराहरू भने, तर उहाँले मेरो स्वास्थ्य अवस्थालाई हेर्नु भएन।
मेडिकल चेक गरिएन।
मेडिकल चेक भन्दा पनि प्रुफ ल्याउनुहोस् भन्दाखेरि मेरो पालो मैले अब त्यो चेकअप गराएको हस्पिटलमा गएर होइन यो डेटमा हेर्नुहोस् न त मेरो नाम छ, न त मेरो ठेगाना छ, न त मेरो उमेर छ, केही पनि छैन त्यतिखेर।
कुन अस्पतालमा जाँच्नु भएको थियो?
यो लगनखेलको पोलिक्लिनिकमा।
डाक्टर पशुपतिजी भनिदिनुहोस् न, उहाँ जस्ता व्यक्तिहरूले कसरी सेवा लिने त? अस्पतालबाट तत्कालै त्यो कानुनी सेवा पाउनुपर्ने हो कि होइन भनिदिनुहोस् न।
अब यो पाउनुपर्ने हो, तर हाम्रो कानुन अघि भन्यो नि, कानुन चाहिँ सधैँ प्रमाण खोज्ने, देखिने प्रमाण खोज्छ, नदेखिने प्रमाण चाहिँ हाम्रो कानुनले पत्याउँदैन। तर नदेखिने प्रमाणलाई देखिने बनाउन चाहिँ फेरि पुलिसदेखि त्यो भन्छ नि जिल्ला सरकारी वकिलदेखि सबैको भूमिका हुन्छ। त्यहाँनिर ओसिएमसीले आफूसँग भएको एभिडेन्स, जस्तो उहाँ जतिखेर अस्पताल जानुभयो एउटा बच्चा खेर गएको एबोर्सनको त्यो एभिडेन्स त हुन्छ नि, पाठेघरको स्ट्रक्चर हुन्छ, हो पाठेघरको स्ट्रक्चर हुन्छ, सबै बनावटमा परिवर्तन आएको हुन्छ, त्यो सबै मेडिकल एभिडेन्सेसहरू राखेर यस्तो परिवर्तन छ भन्यो भने त त्यसलाई बेसिस लिएर जान त मिल्थ्यो।
कारण के हो, कसरी गयो भनेर त सोध्न सक्थ्यो नि।
तर लिगलको कुरामा चाहिँ धेरै झमेला भएको केसहरू थुप्रै भेटेका छौँ हामीले। अब जहाँनिर तपाईँको दबाब छिटो छ, जहाँनिर त्यहाँनिर दबाब दिने संस्थाहरू हुन्छन्, त्यतिखेर चाहिँ पुलिसले अलिकति अलि होस पुर्याएर गरिदिया देखिन्छ, अथवा पुलिस आफै जिम्मेवार भएर गरेका ठाउँ पनि हुन्छन्। अब लिगल कुरामा चाहिँ ओसिएमसीले जति छिटो समन्वय गर्यो सायद पुलिसले त्यहाँनिर अगाडि बढेन कि, नबढेपछि यो अप्ठ्यारो आयो कि।
हजुर सुजिताजी केही भन्न चाहनुहुन्छ? अहिले त यो एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा यस्ता कतिपय लुप होलहरू छन् नि, यसलाई त सुधार गर्नु जरुरी छ नि।
हजुर, जरुरी छ नि, बिल्कुलै त्यसमा त जरुरी छ।
किनभने अब यो खास यो एकद्वारको त यो अहिले हामीसँग विधि खास अब कानुन बनिसकेको छैन छुट्टै यसको, यो खालि निर्देशिकाबाट मात्रै चलेको छ।
हजुर, यो निर्देशिकाबाट सञ्चालित छ।
निर्देशिकामा यो सबै कुराहरू एकदमै तलसम्म जाने मसिनो गरी एकदम डिटेलमा हेर्ने गरी आएको छैन यसको। त्यस कारणले गर्दाखेरि यसको मलाई लाग्छ कानुन ल्याउन पनि जरुरी छ,
हजुर,
निर्देशिकामा भएको कुरा पनि सर्भिस दिने मान्छेहरूले त्यसलाई त्यो ढङ्गले लिन सक्नु भएको छैन, या त उहाँहरूलाई प्रपर रूपमा हामीले ओरिएन्टेसन गर्न सकेका छैनौँ।
पनि लागू भएको छैन। लापरवाही भयो भन्ने
किनभने यो अस्पतालको मात्र कि त अस्पतालमा पुलिस पनि राख्नु पऱ्यो, वकिल पनि राख्नु पऱ्यो, सबै राख्नु पऱ्यो, अनि
हो, सँगै हुनु पर्यो कि त
होइन, यस्तो छ यसमा त्यो केस आइसकेपछि
मात्रै त्यसले गर्छ, नभए समन्वय कम छ कि
अस्पताल पुगिसकेपछि त उहाँले स्वास्थ्य सेवा त यत्तिकै पनि पाउनुहुन्थ्यो नि होइन?
पाउनुहुन्छ,
पाउनुहुन्थ्यो हो।
किन एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा जानु पर्यो?
त्यही त हो, त्यो समस्या भयो।
उहाँ गइसक्यो त्यो पाउनुहुन्थ्यो, तर त्यहाँ गएपछि थप अरू पनि सेवा पाउनुहुन्छ भन्ने आशा हुन्छ नि।
पाइन्छ, हो
त्यो खालको जुन निर्देशिकाले भनेको छ त्यो त नपाएको देखियो नि।
समन्वय कम छ।
म यसमा अलिकति भन्न चाहेँ, जस्तो केस म्यानेजमेन्ट कमिटीमा अस्पतालको कर्मचारीहरू मात्रै होइन, त्यहाँ त अरू पनि हुनुहुन्छ, जस्तो प्रहरीको पनि हुनुहुन्छ, प्रहरीको दुईटै प्रहरी कार्यालयको र प्रहरी महिला तथा बाल विकास सेल, त्यसको साथसाथै जिल्ला न्यायाधिवक्ताको कार्यालयको अधिकृत स्तरको कर्मचारी पनि हुनुहुन्छ।
महिला
अब बहिनीको केसमा चाहिँ अब कसरी भएन, कसरी भएन, कसरी भएन,
यो सबै कुरा चाहिँ यहाँहरूको यो यसमा मात्रै देखियो कि, तर व्यवहारमा देखिएन।
कति पछाडि उहाँ पुग्नुभयो, अगाडि नै तपाईँको चाहिँ बच्चा गइसकेको स्थिति थियो कि अब कसरी थियो, त्यो हिसाबले पनि भएको होला, अथवा त्यहाँ परिचालन नभए पनि हुनसक्छ, दुइटै चिज हुनसक्छ।
हजुर,
म अभिराम राय, म वरेक नेपालमा अहिले कार्यक्रम निर्देशकको रूपमा कार्यरत छु। यो ओसिएमसी जुन मर्म र जुन अवधारणा लिएर तयार गरिएको हो वा जुन मोडलको रूपमा स्थापित गर्न खोजिएको हो, त्यो मोडलको रूपमा बिल्कुलै स्थापित छैन। हामी धेरै नजिक भएर ओसिएमसीसँग नजिक भएर हामी काम गर्छौँ। नेपालको तथ्याङ्क हेर्ने हो भने झन्डै झन्डै 50भन्दा बढी घरेलु हिंसाका घटनाहरू र दिनमा कम्तीमा पनि 3वटा बलात्कारका घटनाहरू हुने गरेको छ। यत्रो के भन्छ भने भल्युममा यति धेरै पर्सेन्टेज, यति धेरै रेटमा के भन्छ भने हिंसा भइरहेको छ र के भन्छ ओसिएमसीले सेवा प्रदान गर्ने भनेको महिनामा 8 देखि 10वटा, बाँकी कहाँ जान्छन् त घटनाहरू? कुनै घरेलु हिंसा घटना घट्यो, घटना घटिसके पछाडि आकस्मिक सेवाको रूपमा अस्पतालमा आउँछ। लैङ्गिक दृष्टिकोणबाट जुन सेवा प्रदान गर्नुपर्ने हो त्यो दृष्टिकोणको कमीको कारणले गर्दाखेरि केस के हुन्छ भने त्यहीँबाट स्टप हुन्छ, ओसिएमसीसम्म जाँदैन। र अर्को के छ भने जनचेतना नै छैन। मलाई यस्तो घटना भएको छ, म ओसिएमसीसम्म जानुपर्छ भने आम जनचेतीकरण नै छैन। अब अर्को कुरा के हुन्छ भने सेवाग्राही गयो ओसिएमसीमा गइसके पछाडि त्यहाँ ओसिएमसीको अवस्था हेर्नुभयो भने, विश्लेषण गरेर हेर्नुभयो भने गोपनीयता छैन, खुला आम एकदमै पारदर्शिता, कोही गएर के सेवा भइरहेछ भने खुला आम हेर्न सक्छन्, गएर हेर्न सक्छन्। अब के हुन्छ भने एउटा मेडिकल डक्टर छ, त्यो मेडिकल डक्टरले के गर्छ भने इन्टायर सबै स्वास्थ्य संस्थाको हेड हुन्छ, अनि त्यस पछाडि ओसिएमसी 24 घन्टा भन्छौँ, त्यही मेडिकल डक्टर के हुन्छ भने त्यहाँ केस ह्यान्डल गर्न पनि आउँछ। त्यसको लागि छुट्टै प्रावधान छैन। नर्स छन्, नर्स काउन्सिलर छन्, नर्स के हुन्छ 24 घन्टा छ तर एकजना काउन्सिलर छन्, 24 घन्टा सेवा प्रवाह हुँदैन। त्यहाँ कुरुवाको व्यवस्था हुनुपर्ने हो, कुरुवाको व्यवस्था छैन। केस आयो, उपचार गर्यो, पठाइदियो। अब के हुन्छ त्यहाँ के हुन्छ भने कानुनी परामर्श होला, मनोसामाजिक परामर्श होला, त्यस पछाडि प्रहरीसँग सुरक्षाका कुरा होला, सुरक्षा बासमा पठाउनु पर्ने जुन सबै तमाम 7वटा जुन छ नि सेवाहरू त्यो एक ठाउँमा हुँदै हुँदैन। जुन ओसिएमसीले मानसिक बैठक बस्छ नि सबै आइदिनुहुन्न रे, कोही पनि आइदिनुहुन्न। अनि त्यसमा महिला सेलले कहिलेकाहीँ के कल गर्नुहुन्छ, अनि त्यस पछाडि कहिले सरकारी वकिल आउँदैनन् रे। भने एक किसिमबाट जुन जेल हुनुपर्ने हो नि कि एक द्वार सङ्कट प्रणाली सङ्कट व्यवस्थापन केन्द्र हो, त्यो प्रक्रिया पुरै रूपमा भने पूर्ण रूपमा के भन्छ भने कमी देखिन्छ त्यो अवस्थामा, आवश्यक देखिन्छ।
हस्, धन्यवाद। हामीसँग सुकु लामा हुनुहुन्छ, उहाँ ओसिएमसी प्रसुति गृहको इन्चार्ज हुनुहुन्छ। लैङ्गिक हिंसा प्रभावित व्यक्ति आइसकेपछि सुरुमा कसरी जाँच हुन्छ, के के सेवा पाउँछन् भनिदिनुहोस् न।
हुन त प्रसुति गृहको एज एउटा सेन्ट्रल लेभलको ओसिएमसी हो। यसमा जुनसुकै जता पनि 75 14 अञ्चल अब त प्रदेश भइसक्यो, पहिला जुन 75 जिल्ला 14 अञ्चल जति पनि केसेस आउँछ उहाँहरू ओसिएमसीले डिल गर्न सकेका केसहरू जम्मै प्रसुति गृहमै पठाउने हो। एउटा त पुलिस मार्फत आउँछ हाम्रो सर्भाइभरहरू अथवा भिक्टिम भनौँ, अर्को सेल्फ आउनेहरू हुन्छ, अर्को आइएनजिओ एनजिओले ल्याउनेहरू हुन्छ। उहाँहरू आउँदाखेरि कहिले चाहिँ महिला आयोगबाट पनि चिठी लिएर आइरहेको हुन्छ। हुन त हाम्रो ओसिएमसी छ, 24 घन्टा खुल्ला हुन्छ, आउने बित्तिकै इमर्जेन्सीमा आउने बित्तिकै होइन, हाम्रो 24 घन्टा स्टाफ पनि छ।
ढोका मात्रै खुला हुन्छ कि?
हामीले अलरेडी 6 जना स्टाफलाई त्यहाँ राखेका छौँ 24 घन्टा ड्युटी गर्नको लागि। त्यही कारण आउने बित्तिकै इमर्जेन्सी आउने बित्तिकै हामी ओसिएमसीमा केस आयो भने थाहा पाउने बित्तिकै हाम्रो बहिनीहरू जानुहुन्छ त्यहाँ। ग्रुप वाइज डक्टरले हेर्ने हो, त्यही कारणले गर्दा उहाँहरू ड्युटीमा छ भने ड्युटीको डक्टर आएर हेर्नुपर्छ ग्रुप बाइमा। त्यही पनि हाम्रो भर्खर पास गरेको मेडिकल अफिसरले त्यो केस हेर्ने होइन।
हाम्रो हेर्ने भनेको कन्सल्ट्यान्ट र सिनियर रजिस्ट्रारहरूले हेर्छ, जो कि तालिम प्राप्त व्यक्तिहरूले, मेडिकल लिगल ट्रेनिङ पाएको व्यक्तिहरूले हेर्नुहुन्छ। हाम्रोमा डक्टर हुनुहुन्छ पनि।
पहिला चाहिँ उहाँहरूले स्वास्थ्य सेवा पाउनुहुन्छ।
पहिला उहाँले आउने बित्तिकै स्वास्थ्य सेवा पाउनुहुन्छ, त्यसपछि आएर उहाँको जम्मै चेकअपहरू हुन्छ, मेडिकल लिगलको के चाहिँ सबुत प्रमाणहरू चाहिन्छ त्यो कलेक्सन हुन्छ।
हजुर,
त्यसपछि आएर उसको काउन्सिलिङ गर्नुपर्ने हो भने काउन्सिलिङ गर्छौँ। त्यसपछि हाम्रो आफ्नो कमिटी छ, काठमाडौँको जिल्लाको हो कि भक्तपुर जिल्लाको हो कि ललितपुर जिल्लाको चाहिँ सर्भाइभर आउनुभयो अथवा भिक्टिम आउनुभयो, त्यो अनुसार चाहिँ उहाँलाई न्यायको कुराहरू खोज्छौँ। तपाईँले हामीले लयरको गरेको छ भने तपाईँलाई लयर चाहिन्छ भनेर चाहिन्छ भने हामी काठमाडौँको सर्भाइभर भने काठमाडौँको लयर बोलाउँछौँ। अरू कुरा हाम्रो पुलिस बिच नजिकै छ प्रसुतिमा, र के त्यस्तो कुनै केस हो, कुनै पनि जस्तो अघि बहिनीले भन्नुभयो मेरो कोही पनि थिएन म एक्लै आएँ हो, त्यस्तो आयो भने हामीले के गर्छौँ त भन्दाखेरि बिटको पुलिस बोलाउँछौँ, जो कम्युनिटीमा रिइन्टिग्रेसन गर्न सक्दैनौँ, जसको लागि चाहिँ सेल्टर होमको आवश्यकता छ। प्रसुति गृहको त सेल्टर होम छैन, त्यही कारणले गर्दा हामीले प्रायः यसो केस पठाउने भनेको क्याप नेपालमा, साथी संस्थामा, त्यसपछि आएर माइती नेपालमा। योभन्दा 3 महिना अगाडि पनि हामीले 2टा माइती नेपालमा पठाएको छौँ।
यो कुरुवाको लागि केही पनि व्यवस्था छैन होइन। कतिपय अवस्थामा चाहिँ तपाईँहरू पनि तत्काल डिसिजन गर्न नसक्ने अवस्था पनि हुन्छ, कहिले राति आउला त्यस्तो बिरामी, अनि कुरुवाको लागि पनि ट्रान्सपोर्टेसन पनि दिने, उहाँलाई खान बस्न दिने व्यवस्था पनि यो निर्देशिकाले गरेको छ। तर धेरै कुरुवाहरूले त हामीले पाएका छैनौँ भनेर भन्नुभएको छ नि।
सामाजिक युनियनको हाम्रो बहिनीहरू हुन्छ 6जना, उहाँहरूले नै खान बस्न व्यवस्था हाम्रो पहिले हामीले भन्छौँ हाम्रो हस्पिटलबाटै दिनुपर्छ भनेपछि हाम्रो बहिनीहरूले उहाँहरूसँग लागिपर्छ। यदि कुरुवा छैन भने ड्युटी स्टाफलाई यो ओसिएमसीको पेसेन्ट, यो सामाजिक एकाइको क्लाइन्ट अथवा ओसिएमसीको क्लाइन्ट भयो भने सबै कुरा तिमीले गर्नुपर्छ। यदि भएन भने छ, हामीले खाना पनि दिन्छौँ कुरुवालाई।
भनेको कुरुवालाई पनि व्यवस्था छ। प्रसुति गृहको 2073-74 को डाटा हेरेका थियौँ। प्रसुति गृहमा आएका केसमध्ये 73-74मा 909 जनाले सेवा लिएकोमा चाहिँ 878वटा त घटना जबरजस्ती करणीका केसहरू आएका रहेछन्। भन्दा त धेरैजसो केसहरू त बलात्कारका केसहरू बढी आउँछन् हो सुकुजी, त्यो प्रहरीबाटै ल्याउने हो।
हो म्याम, किन होइन उहाँ
अब नागरिकहरू आफै पनि सेवा लिन आउने भनेर त कम देखियो नि त यो डाटा हेर्दा त,
हो, त्यो डाटा हेर्दा पुलिसबाट धेरै छ, आफै आउने चाहिँ धेरै कम हुन्छ त्यो डाटाले।
आफै आउने चाहिँ जिल्लामा त्यो जुन शारीरिक हिंसा र मानसिक हिंसा भएका चाहिँ थुप्रै आएको देखिन्छ।
आफै आउनु चाहिँ कम हुन्छ।
तर जहाँसम्म हामीले काउन्सिलिङ गर्दा गर्दा चाहिँ यो शारीरिक हिंसा छ, मानसिक हिंसा भन्यो भने कतै न कतै यौन हिंसासँग जोडेको हुन्छ।
तपाईँको केही सुझाव छ अरू?
सुझाव भन्ने कुरा एउटा हामीलाई सेल्टर होमको आवश्यकता छ।
एकैछिन म तपाईँलाई रोक्छु। सुजिताजी, प्रसुति गृहमा आउने जुन पेसेन्ट छ उहाँहरूका लागि समेत सेवागृह छैन कि सरकारले सञ्चालन गरेको? कति समयसम्म भर पर्ने? एनजिओ आइएनजिओले चलाएका कतिपय सेवागृहहरू त कतिपय यो क्याटेगोरीमा नपर्न सक्छन्, नलिन सक्छन्, अनि सरकारले नि यस्ता खालको सेवागृह राख्नुपर्ने होइन?
निश्चित रूपमा राख्नुपर्छ निर्मलाजी। मलाई के लाग्छ भने यो चाहिँ हामीले अब सधैँ यो के अरे बेवारिसी जस्तै कहिले कता कहिले कता अनेक यो नाना रिक्वेस्ट गरेर गर्नुपर्ने केस हुँदै होइन, होइन? किनभने उहाँहरूको एउटा लाइफ हो, होल लाइफलाई त्यहाँबाट रिकभरी भएर पनि फेरि रिइस्ट्याब्लिस गर्नुपऱ्यो, फेरि उहाँहरूको लाइफ नयाँ एउटा चाहिँ उहाँहरूले जुन प्रगति गर्ने कुराहरू छ, उहाँहरूको स्टडीका कुराहरू होलान्, उहाँहरूका रोजगारीका कुराहरू होलान्, होइन?
अब यो प्रसुति गृहमा आएको डाटा हेर्दा 909 जना मध्ये त 878वटा केसहरू त घरमा फेरि फर्केर जान सक्ने अवस्थामा छैनन् पक्कै पनि, किनभने बलात्कारका केसहरू धेरै छन्।
तर त्यो निश्चित रूपमा गर्नुपर्छ। हजुर, हजुर, एकदमै छैनन् पक्कै। हो हो, त्यस कारणले हजुर
उहाँहरूको पुनर्स्थापनामा कति समस्या भएको होला, उहाँहरूको फेरि आवासको कति समस्या भएको होला?
हजुर हजुर, यो एकदमै एकदमै जायज समस्या हो। यसलाई चाहिँ सरकारले सम्बोधन गर्नको लागि अब तत्कालै नसके पनि यसलाई क्रमशः गर्नुपर्छ र कम्तीमा 7वटा प्रदेशहरूमा मेरो चाहिँ सोच के हो भने त्यो 7वटा प्रदेश सरकारमा हामीलाई एक्सपेन्सिभ हाउसै चाहिन्छ भन्ने छैन नि। अहिले त हामीले सस्तोमा पनि सेल्टरहरू बनाउन सक्ने थुप्रै प्रविधिहरू आइसकेको छ। त्यस कारणले हामीले त्यो खालको केही न केही हामी बनाउन सक्छौँ होला जस्तो लाग्छ र हामीले अलि राम्रोसँग कोअर्डिनेसन गर्न जरुरी छ। त्यो मात्रै होइन, उहाँहरूको जीविकोपार्जनको कुरालाई पनि सँगसँगै जोडेर सेल्टर र उहाँहरूको इम्प्लोइमेन्टको कुराहरूलाई पनि जोडेर हामीले चाहिँ त्यो खालको सेल्टर हाउसहरू चाहिँ प्रदेश वाइज हामीले कम्तीमा एउटा एउटा एक दुईवटा हामीले त्यो खालको सेल्टरलाई व्यवस्थापन गर्न सकियो भने हामीले धेरै हदसम्म राहत पाउँछौँ होला जस्तो लाग्छ।
हजुर पशुपतिजी, 909 जना मध्ये 878वटा बलात्कारका केस छन्। धेरैजसो यस्ता व्यक्तिहरू अहिले चाहिँ सेवागृहमा छन् विभिन्न संस्थाको, तर उनीहरूका पीडकहरू अहिले पनि पक्राउ परेका छैनन्। मुद्दा कतिपय अवस्थामा चाहिँ मुद्दा फिर्ता भएका छन्, पक्राउ पर्न सकेका छैनन्। त्यो के त्यस्तो कसरी हुन्छ? यो त सरकारवादी मुद्दा हो, जब सरकारकै शरणमा आइसकेपछि ती मुद्दा त मजबुत हुनुपर्ने होइनन्।
अनि एउटा अघि एउटा वास्तविकता चाहिँ के हो भने नि ओसिएमसी हामीले यसरी हेरिराख्दा एउटा राम्रो पक्ष चाहिँ पीडितहरूले सेवा लिन थाल्नु भएको छ, त्यो राम्रो पक्ष हो, इभन स्वास्थ्य नै मनोपरामर्श नै भए पनि। तर त्यसले जसरी एकीकृत रूपमा दिनुपर्ने सेवामा चाहिँ यो नेपाल सरकारले आफैले के अरे आवश्यकता फिल गरेर ओसिएमसी बनिए हो भन्ने कुरामा चाहिँ बिग क्वेसन छ कि यो इम्पोर्टेन्ट सर्भिस हो भनेर त देखियो, तर त्यसलाई सिस्टमले ओन गर्नुपर्छ भन्दाखेरि त त्यो त राजनीतिक नेतृत्वसम्म जानु पऱ्यो नि त। राजनैतिक नेतृत्वले त्यसलाई त्यो अनुसारको पोलिसी बनाउँदै र त्यो अनुसारको ह्युमन रिसोर्स बजेट सबै कुरा दिएर मोनिटरिङ गर्नु पऱ्यो। अब अहिले चाहिँ कस्तो छ भने अब यो जस्तो यहाँहरूले हेर्नु ट्रेनिङ पनि विभिन्न सङ्घ संस्थाले दिइरहेको छ, स्वास्थ्य निकायलाई पनि, अनि जनचेतनामा पनि ओरेक जस्ता माइती नेपाल संस्थाहरू मरेर गइरहेछन्, गरेका छन्।
संस्थाले त केही जिल्लामा नै गर्न सक्छ, नेपालभरि त गर्न सक्दैन।
तर सरकारले छैन, सरकारको दायित्व त अधिराज्यभरि यो केसभरि एउटा पर्टिकुलर पार्टमा हुने अन्त नहुने होइन, थ्रु आउट the country सबै ठाउँमा भएको छ। र पछिल्लो अध्ययनले के भन्छ भने हरेक चारजना मध्ये 15 देखि 49 वर्ष उमेरको महिलामा हरेक चारजना मध्ये एकजना भायोलेन्स पर्छ। अनि त्यो भनेर त यो त बढ्दो उसमा छ। त्यसो भएको भएर अहिले चाहिँ हामीसँग माननीयज्यू पनि भएको भएर मैले चाहिँ के अनुरोध गर्छु भने यो राइट टाइम हो। हामी मिडियाले, हामी सबै सङ्घ संस्थाहरूले र विशेष गरी नीति नियममा बनाउने निकाय माननीयहरूले चाहिँ यो विषयमा अझ ओसिएमसी चाहिँ एउटा आइडियल ओसिएमसी बनाउँ कि यो सोकेस ओसिएमसी नबनाउँ।
ओखलढुङ्गाको एउटा बलात्कारमा परेकी बालिका जो चाहिँ होटेलमा उनी बलात्कृत भइन्, बच्चा जन्मियो, उनी ओसिएमसीमा पुर्याइयो, तर त्यो बच्चा जन्मियो, अहिले ल्याएर चाहिँ काठमाडौँको कुनै एउटा सेफ हाउसमा राखिएको छ, तर अहिलेसम्म पनि पीडक पक्राउ पर्न सकेका छैन।
हो, सेफ हाउसमा छ।
हामीले त्यहाँ कार्यक्रम गर्दा अडियन्सले भन्नुभएको थियो पीडक यहीँ नै वरिपरि छ तर प्रहरीले देख्दैन। त्यस्तो अवस्थामा चाहिँ ओसिएमसीमा प्रहरीको पनि सेवा छ भन्न मिल्छ?
होइन, अब यो कागजमा छ, व्यवहारमा यो निकै कमजोर छ भन्नुपर्छ हामीले, होइन। किनभने कतिपय अवस्थामा त्यही त प्रहरीलाई नै हामीले कति सक्षम बनायौँ, कति मोनिटरिङ गर्न सक्यौँ प्रहरीको सिस्टमले। किनभने अब अस्पतालले आफ्नो दायित्व त गरे होला, तर अब अर्को दायित्व भने चाहिँ समन्वय गरेर अर्को पक्षलाई पनि यो केस सशक्त रूपमा लानुपर्छ है भनेर कति धेरै एडभोकेसी हुन्छ, होइन। किनभने मलाई लाग्छ ओसिएमसीको जुन फोकल पर्सन हुन्छ अथवा जो डाइरेक्टर हुन्छ उहाँको चाहिँ स्ट्रङ भोइस पनि जरुरी हुन्छ कि स्ट्रङ भोइस भएको ठाउँमा चाहिँ त्यहाँ पुलिसले पनि अलि सिरियसली लिएर केस हेर्दै हुन्छ, नभए कतातिर दबाब आउँछ त्यतैतिर ढल्किने। अब हुन त यो बोल्न नहुने हो, हाम्रो प्रहरी र कानुन चाहिँ कतातिर पल्ला भारी हुन्छ उतैतिर ढल्किने अभ्यास देखिन्छ कि उहाँहरूलाई दोष लगाएको होइन, तर त्यो कुरालाई सच्याउने चाहिँ अबको राजनीतिक नेतृत्वले सरकारले त्यसलाई एकदम गम्भीर रूपमा लिनु पर्यो। अब
अरुणजी, तपाईँ के थप्नुहुन्छ?
अब यसमा हाम्रो केस म्यानेजमेन्ट कमिटीमा प्रहरी पनि छ, त्यहाँ एकजना प्रहरी त त्यहीँ पनि हरेक अस्पतालमा चाहिँ मतलब उपस्थित पनि हुनुहुन्छ। केस आइसकेपछि बोलाइन्छ उहाँहरूलाई। अब यसमा सबभन्दा ठुलो कुरो सहकार्य। सहकार्य चाहिँ एउटा बोलाएर मतलब आइदिएर मात्रै भएन, त्यसको वास्तविक समस्यालाई समाधान गर्नको लागि उन्मुख हुनुपर्छ त्यो सहकार्य। त्यस बेला मात्रै सहकार्यताको अर्थ हुन्छ। अर्को मैले के भन्न चाहन्छु भनेदेखि यो इभल्भिङमा छौँ हामीहरू। वास्तवमा चाहिँ 68 सालबाट सेवा दियो, 68 सालमा जम्मा 151वटा केसलाई ट्रिट गरेर देखिन्छ, 6वटा अस्पतालमा गएको देखिन्छ। तर अहिले आउँदाखेरि हामी चाहिँ 45 अस्पतालमा, अझ भन्ने हो भने अहिलेसम्मको डेटा चाहिँ 29 अस्पतालको, अर्को वर्षदेखि 45 अस्पतालमा जाला। त्यो एक्सपान्सनले पनि एउटा चेतनाको कुराहरू ल्याउँछ। बलियो के हुनुपर्छ भनेदेखि समुदायमा चाहिँ परिचालन चाहिँ गर्नुपर्छ।
सरकारकै कार्यक्रम हुनु पर्यो।
त्यसमा चाहिँ महिला तथा बालबालिका मन्त्रालय अन्तर्गतको महिला सहकारीका सदस्यहरूलाई निगरानी समूह भनेर राखेको त्यो परिचालन हुन सक्यो भने धेरै काम हुन्छ, मैले बुझेको।
नमस्कार, मेरो नाम मधु दवाडी, म सिभिलमा काम गर्छु। मलाई चाहिँ यो दुई तिनवटा पाटोबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा त हामीले यो साइकोसोसियल केयर एन्ड सपोर्टको एउटा पाटो र साइकियाट्रिक सपोर्टको पाटोको मलाई लाग्दैन कि चाइल्ड साइकियाट्रिकको हिसाबमा अहिले जुन केस यहाँ बताउनु भयो उहाँ चाहिँ बालिका हुँदा सायद त्यो घटेको केस होला। नेपालमा एकजना डक्टरभन्दा हुनुहुन्न बाल मनोचिकित्साको रूपमा हेर्ने, होइन, तर बढी जोखिममा पर्ने बालिकाहरू हुन्छन्। र पहिला कुरो 10 दिनको तालिमले त्यो काउन्सिलर चाहिँ यथेष्ट हुँदैन त्यहाँ। र अर्को एउटा कुरा चाहिँ बाल कानुन बन्दैछ अहिले, भनौँ न नयाँ बाल कानुन आउँदैछ। हामीले चाहिँ के अहिलेको चाहिँ जुभेनाइल जस्टिस प्रोसिड्युरमा के छ भन्दा त्यो मनोविमर्शकर्ताले ल्याएको त्यो प्रमाणलाई चाहिँ न्यायाधीशले लिन सक्ने छ भनेको छ। त्यो चाइल्ड साइकोलोजिस्ट र साइकियाट्रिकले ल्याएको सूचनालाई त्यो कानुनको निर्णय गर्ने प्रमाणको स्वरूपमा ल्याउनुपर्छ भनेर कानुनी प्रावधान हामीले किन राख्न सक्दैनौँ? अनि अर्को चाहिँ एउटा स्वयं जो पीडितहरूलाई चाहिँ मेरो एउटा निवेदन, पहिला आफूलाई चित्त नबुझेको कुरा आफ्नो मिल्ने मान्छेलाई भन्नुहोस्, त्यो हिंसाको त्यसलाई प्रतिकार गर्ने, त्यसबाट उम्किने एउटा उपाय हो।
हस्, धन्यवाद यहाँलाई।
म विष्णु ओझा र म हेटौँडामा बस्छु। जुन पीडितलाई त्यहाँसम्म लिएर आउनको निम्ति जुन खर्च हुन्छ नि बाटोमा एम्बुलेन्समा हालेर लिएर आउनु पर्ने, स्थिति हुन्छ कहिलेकाहीँ, र त्यो खर्च चाहिँ दिइँदैन कि त्यहाँसम्म आउने पनि हैसियत उहाँहरूको हुँदैन।
आउनु हुँदैन।
आउँदा आउँदै पनि बाटैबाट खर्च धेरै लाग्छ होला भनेर फर्किएको घटना पनि धेरै छ। मैले जबरजस्ती आउनुहोस्, खर्च लाग्दैन, हामी छौँ तपाईँहरूको लागि बोल्ने भनेर पनि मैले कतिपल्ट कति मान्छेहरूलाई चाहिँ महिलाहरूलाई चाहिँ भनेको छु। तर कस्तो भने अलिकति त्रास, अदालतको ढोकासम्म जानलाई मसँग पैसा छैन, मेरो मान्छे छैन, यसरी तर्सेको अवस्था पनि छ र पर्याप्त मात्रामा यो सूचना पुगेको छैन। अनि त्यति मात्रै होइन, मोनिटरिङको अवस्था पनि राम्रो छैन, कमजोर छ, त्यो अलि चाँडै गर्नु पर्यो। प्रहरीहरूलाई जुन तरिकाले चाहिँ नि मोटिभेसन गर्नुपर्ने थियो त्यो पनि छैन। कानुन बनाएर आफै कागज गरेर दौडेर गएर कार्यान्वयन हुँदैन। कार्यान्वयन गर्नको निम्ति त त्यो सिस्टमहरूको चाहिँ नि व्यवस्थापन हुनु पर्यो।
हस्,
बजेट एकदम कम छ र प्रोसेस असाध्यै लामो झन्झटिलो छ र त्यो त्यहाँ चाहिँ बजेट अलिक प्रशस्त छुट्याउनु पर्यो।
मेरो नाम मैना राई, घर मेरो खोटाङ, बसाइ मेरो साडो बाटो, पेसाले म शिक्षिका। जुन अहिले चाहिँ हामीलाई त्यति थाहा भएको थिएन, मलाई नै थाहा भएको थिएन, थाहा छैन त्यति, सामान्य त थाहा थियो तर यति थाहा थिएन।
तपाईँलाई पनि थाहा छैन यो ओसिएमसीको बारेमा?
त्यसको लागि चाहिँ यो चाहिँ पाठ्यक्रममा, प्रत्येक पाठ्यक्रममा राख्नको लागि पहल गर्नु पर्यो।
म सन्ध्या लिम्बू, म चाहिँ अहिले जपाइगोमा काम गर्छु। मलाई लागेको चाहिँ के भने महिलाहरू आउनु नसकेको विशेष कारण चाहिँ सबै प्रायः जसो चाहिँ डिपेन्डेन्टै हुनुहुन्छ होइन, इन्डिपेन्डेन्ट हुनुहुन्न। अनि त्यही भएको भएर उहाँहरूलाई चाहिँ नि यो बाहिर आएर उहाँहरूको केसहरू चाहिँ भन्न सक्नुहुन्न होइन। त्यही भएको भएर सोसल सेक्युरिटीको कुरा चाहिँ अलिकति दह्रो भयो भने चाहिँ त्यस्तो केसहरू चाहिँ सहज रूपमा आउँछ कि चाहिँ होइन।
यहाँहरूले तालिम दिनुहुन्छ होइन स्वास्थ्य कर्मीहरूलाई, कतिवटा जिल्लामा दिनुभएको छ, कस्तो कस्तो तालिममा के के समावेश हुन्छ?
हजुर, हामीले चाहिँ विशेष गरेर स्वास्थ्यकर्मीहरूलाई चाहिँ यो जिबिभीको सर्भाइभरहरूलाई आइडेन्टिफिकेसन गर्ने, जस्तो हाम्रो चाहिँ सर्भाइभरहरू डिफ्रेन्ट मेडिकल प्रब्लम्सहरू लिएर आउनुहुन्छ होइन। उहाँहरू चाहिँ म चाहिँ लैङ्गिक हिंसामा परेको हो भनेर चाहिँ आउनुहुन्न होइन। त्यस्तो समस्याहरू लिएर आउनुभएको प्रभावितहरूलाई चाहिँ उहाँहरूले आइडेन्टिफिकेसन गर्ने, उहाँहरूको सिम्टम्सहरू हेरेर, अनि त्यसपछि चाहिँ उहाँहरूलाई भएको ट्रिटमेन्टहरू दिने होइन। अनि जस्तो अनि उहाँहरूलाई चाहिएको रेफरलहरू चाहिँ कहाँ कहाँ गर्न सकिन्छ, जस्तो हाम्रो सेफ होममा हुन्छ, हाम्रो साइकोसोसल काउन्सिलर।
यो सबै जिल्लाका स्वास्थ्य कर्मीहरूलाई तालिम दिनुभएको छ कि?
हाम्रो चाहिँ एकदम लिमिटेड छ, जम्मा 7वटा जिल्लामा छ। पूर्वमा चाहिँ हाम्रो ओखलढुङ्गा, उदयपुर, सिन्धुली र उता फार वेस्टमा चाहिँ हाम्रो अछाम, बैतडी, बाजुरा र बझाङमा मात्रै छ। र केही अस्पतालहरूमा पनि हामीले गरेका छौँ, जस्तो परोपकार एउटा, त्यसपछि चाहिँ हाम्रो यो बाँके जिल्ला अस्पतालमा हाम्रो भेरी जोनल अस्पताल छ र सेती र यता पोखरा।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम चाहिँ अनिता सुवाल हो। म चाहिँ भक्तपुर हस्पिटलको ओसिएमसीको फोकल पर्सन हो। भक्तपुर हस्पिटलमा चाहिँ वैशाख 16 गतेदेखि मात्र ओसिएमसी स्टार्ट भएको छ, त्यसैले केसहरू चाहिँ केही आएको छैन। अनि अब यो के भन्छ समकोण कार्यक्रम थ्रु चाहिँ म चाहिँ इन्फर्म गर्न चाहन्छु कि हाम्रो भक्तपुर हस्पिटलमा पनि ओसिएमसी चाहिँ प्रोग्राम स्टार्ट भएको छ, त्यति मात्र।
अरुणजी, ओसिएमसीको मुख्य समस्या चाहिँ सेवा विस्तारको खाँचो पनि देखियो। अहिले 45 जिल्लामा मात्रै छ ओसिएमसी, अनि 45 जिल्लाका 47 ठाउँमा चाहिँ यो सेवा अहिले प्रदान गरिएको छ। एउटा विस्तारको खाँचो पनि देखियो। अर्को पर्याप्त बजेट नहुनु पनि ठुलो समस्या छ, त्यो पनि व्यवस्थापनमा बढी अनि त्यसमा पनि सेवाग्राहीले पाउने बजेट चाहिँ एकदमै कम, मिटिङ भत्ता, अफिस सञ्चालन अनि त्यहाँको उपकरणमा चाहिँ बढी बजेट छ।
यो वास्तवमा के हो भने यसलाई कसरी बुझ्नुपर्छ भने यो सञ्चालनकै लागि बजेट हो, वास्तवमा व्यवस्थापकीय बजेट हो, अलिअलि सञ्चालनको लागि हो। के हुन्छ भने योभन्दा अगाडि पनि अथवा त्यो 45वटा जिल्ला बाहेक अन्त पनि त यस्तो केसहरू जान्छ। त्यो केसमा के छ भने अस्पतालको अरू अनुदानहरू गएको हुन्छ अस्पताललाई, त्यो पैसाले उनीहरूलाई सेवा दिने हो र केही पैसा, थोरै पैसा चाहिँ यसमा हामीहरूले उपचारको लागि पनि, जस्तो लुगा फाटो, एउटा लैङ्गिक हिंसा पीडित चाहिँ भोलि चाहिँ लुगाविहीन स्थितिमा पनि फेला पर्न सक्छ, चप्पल नभएको हुनसक्छ स्थिति, उसलाई रिफर गरेर भनौँ न एक ठाउँबाट अर्को ठाउँ पुर्याउनु पर्ने स्थिति हुन्छ। यस्ता खालका खर्चहरू छन्। तर यो भन्दैमा अस्पतालमा पैसा छैन त्यो होइन, अस्पतालमा चाहिँ एउटा बिग एमाउन्ट चाहिँ होइन यो यस्तो हो, यो बजेटलाई त्यसको चाहिँ सञ्चालन र व्यवस्थापकीय खर्चलाई मात्रै हो।
यो वर्षमा चाहिँ कति चाहिँ
त्यहाँ उपचारको लागि, त्यहाँ पाउने सेवाको लागि अस्पताललाई अर्को निकायबाट, अर्को के महाशाखा थ्रुबाट भनौँ न मन्त्रालयको अर्को ठुलो एमाउन्ट गएको हुन्छ, निःशुल्कको रूपमा गएको हुन्छ, जस्तो निःशुल्क सेवा दिनुपर्छ भनेर भनेको छ, त्यो निःशुल्क सेवा अन्तर्गत गएको हुन्छ, विभिन्न कार्यक्रम अन्तर्गत गएको हुन्छ, त्यो पैसाले ती सेवा दिने हो।
सुजिताजी, यो ओसिएमसीको मुख्य समस्या चाहिँ सेवा विस्तारमा पनि देखियो, अर्को पर्याप्त बजेट नहुने, पूर्वाधारको कमी पनि छ, अनि दक्ष जनशक्तिको अभाव। त केही सङ्घ संस्थाहरूले काम गर्नुभएको छ 3टा जिल्लामा, यतातिर 4वटा जिल्लामा भने केही जिल्लाका ओसिएमसीका व्यक्तिहरूले मात्रै यो जनशक्तिले मात्रै तालिम पाउनु भएको छ। राज्यको त्यसतर्फ नीतिगत रूपमा प्राथमिकता देखिएन। यो प्राथमिकता दिनका लागि यहाँले के गर्न सक्नुहुन्छ?
एउटा त अब यसलाई कानुनी प्रावधानमा पनि लानुपर्छ होला, किनभने यो चाहिँ एक प्रकारले देशैभरिको समस्या हो होइन। जस्तै बजेटमा पनि भएको बजेटलाई अहिले एकदमै म्याक्सिमम् सदुपयोग गऱ्यौँ भने पनि होइन, त्यसबाट हामी अहिले भएकोलाई त्योभन्दा प्रभावकारिता बढाउन सकिन्छ भन्नेमा छु म चाहिँ। त्यस कारणले त्यो व्यवस्थापनमा थोरै अलिकति कोअर्डिनेसन बढी गर्नुपर्छ, समन्वय चाहिँ म्याक्सिममै बढाउनुपर्छ।
वर्षभरिमा जो सेवाग्राही छ त्यसलाई दिने ट्रान्सपोर्टेसन भनेर एउटा ओसिएमसीमा 15,000 रकम छुट्याइएको छ।
हजुर।
कतिपय जिल्ला यस्ता छन् एकजना पीडितलाई दिँदाखेरि नि 15,000ले त्यो ट्रान्सपोर्टेसन, त्यो यातायात खर्च पुग्दैन। त्यस्तै गरी लुगाको लागि भन्नुभयो एउटा ओसिएमसीमा 15,000 रुपियाँ चाहिँ वर्षभरिमा त्यो प्रभावित मान्छेलाई दिने लुगाको खर्च छ।
अब हजुर हजुर
तर हामी 5-6 लाख हेऱ्यौँ भने व्यवस्थापनको मिटिङ खर्चको लागि छुट्याइएको छ। त्यसले त प्रभावितले चाहिँ कसरी सुविधा पाउँछन्, उहाँहरूले कसरी त्यो सेवा पाउँछन् भन्ने कुरामा पनि प्रश्न उठ्छ नि।
हजुर। यसमा मलाई के लाग्छ भने अब सबै त राज्यले यो सबै अब जति हो, अब कसैमा कम लाग्ला, कुनै जिल्लामा अब जस्तै सुगम ठाउँमा कम लाग्न सक्छ, दुर्गम ठाउँमा बढी लाग्छ होइन। यो कुरा त अब सबै सापेक्षतामै हेर्नु पर्यो हामीले। एउटा सवाल त्यो भयो भने अर्को चाहिँ खालि राज्यले मात्रै सबै काम गरेर यो भ्याउँदैन, किनभने यसमा कम्युनिटीको हाम्रो समुदायको पनि एउटा दायित्व हुन्छ, परिवारमा पनि अब केही न केही परिवारको दायित्व पनि हुन्छ। बजेट मात्रै सबै थोक होइन भन्ने मेरो मान्यता हो, किनभने सबै बजेट त असीमित अरबौँमै राखे पनि यहाँ केही हुनेवाला छैन, त्यतिले मात्रै पुग्दैन हो। हामीलाई चाहिने कुरा जति अब आवश्यक हो पीडितको लागि, प्रभावितको लागि जति आवश्यक हो त्यो आवश्यकको लागि चाहिन्छ, अनिवार्य रूपमा त्यो राख्नुपर्छ।
हजुर,
यसलाई विस्तार गर्न पालिका 753वटै पालिकामा हामीले कुनै न कुनै रूपबाट यसलाई सञ्चालन गर्नुपर्छ, किनभने बजेटले अरू बजेट पनि त हुन्छ यसमा होइन, त्यही बजेटमा मात्रै आश्रित त हुनु पर्दैन।
स्थानीय तहको बजेट पनि हुन्छ।
स्थानीय तहको बजेट पनि छ त्यहाँ, प्रदेश तहको पनि छ।
हजुर
त्यस कारणले कुन तहको हामीले गर्ने भने 753वटै पालिकामा पनि यो सेवालाई क्रमशः गर्नुपर्छ। अब त्यसमा चाहिँ कुन स्तरको विशिष्टीकृत सेवाहरूलाई केन्द्रमै ल्याउनु पर्यो होइन। अब सामान्यलाई हामी तल स्थानीयले नै सल्भ गरिराखेको पनि छ। त्यस कारणले अब जहाँसम्म मलाई लाग्छ गोपनीयताको कुराहरू, उसको फर्दर फ्युचर लाइफको बारेमा कसरी म्यानेज गर्ने भन्ने कुराहरू, र यो अब कुनै अघि पनि भन्नुभयो यहाँहरूले होइन, ठाउँको अभावको कारणले गर्दाखेरि गोपनीयता नहुने कारणले जान नचाहने अनि त्यस पछाडि पीडामा परिरहने समस्याहरू छ। त्यस कारणले यो सबैको समाधानको लागि हामीले सामूहिक रूपमा नै यो चाहिँ राज्यको तिन तहको सरकार, त्यस पछाडि हामी नागरिक समाजका सम्पूर्ण अङ्गहरू र राज्यको हाम्रो चाहिँ राजनीतिक दलहरू जुन खालको बजेटको कमीको कुरा गरिरहेछ यसले भोलिन्टियरी पनि सहयोग गर्न सक्छ भन्ने लाग्छ।
हजुर, पशुपतिजी, तपाईँ एकदमै अहिले जुन सरकारले छुट्याएको बजेटमा चाहिँ सन्तुष्ट हुनुहुन्छ?
वास्तविकता कस्तो छ भने यो बजेट प्रवाह हुने प्रक्रिया पनि जटिल छ हेर्नुहोस्।
एकदमै झन्झटिलो छ।
अनि अब यहाँ पेपरबाट पारित भएको बजेट पनि त्यहाँ स्थानीय जुन अस्पतालमा पुगुन्जेल 3-4 महिना ग्याप भइसकेको हुन्छ, त्यतिन्जेल त्यहाँ सर्भिस अब बजेटै हुँदैन सर्भिस दिनलाई। तर यो बजेट चाहिँ तपाईँको कस्तो भयो भने बजेट व्यवस्थापनमा अलिक धेरै नै खर्च भएको छ। अब व्यवस्थापन भइसकेका ठाउँमा त तपाईँको त्यसलाई रिइन्फोर्स गर्नु पऱ्यो नि, त्यो सर्भिसलाई बलियो बनाउनलाई सर्भिस प्रोभाइडर्सहरूलाई पो बजेट फोकस हुनु पऱ्यो, अनि सर्भिस रेसिपिएन्ट जो सर्भिस लिन जान्छ उसलाई बढी फोकस हुनु पऱ्यो, स्किल डेभलपमेन्टमा बढी फोकस हुनु पऱ्यो, र सेक्युरिटी प्रोटेक्सनको कुराहरूमा हुनु पऱ्यो। अघि सिविनको सरले भन्नुभएको थियो 10 दिनको मनोसामाजिक परामर्श, तिनीहरू परामर्शकर्तै होइनन्, तिनीहरू चाहिँ गाउँ समुदायमा यस्तो केस आइडेन्टिफाई भयो भने गएर तत्काल एउटा वातावरण बनाइदिएर ओसिएमसीमा ल्याउने हो होइन। उनीहरूले त्यो लेभलको 10 दिनको केस म्यानेजर चाहिँ 6 महिना ट्रेनिङ पाएको हुन्छन् बाहिर।
केस म्यानेजर भनौँ। अरुणजी, अबको संरचनामा यो एकद्वार सङ्कट व्यवस्थापन केन्द्रले कसरी काम गर्छ, बजेट कसरी जान्छ, अघि पनि प्रदेशलाई यो जिम्मेवारी दिनुपर्छ पनि भनिएको छ, के छ अहिलेको अबको संरचनामा?
अहिलेको संरचनामा पनि बजेट अब के होइन, योभन्दा अगाडि सबै मन्त्र अस्पतालमा जान्थ्यो।
यसभन्दा अगाडि स्वास्थ्य संस्थामा जान्थ्यो, अस्पतालमा, बिचमा नगरपालिकामा गयो,
अब यस गत अब मात्रै नगरपालिकामा गएको, त्यो चाहिँ एउटा भनौँ यो एउटा चाहिँ गलत बुझाइ।
3 वर्षमा फरक फरक ठाउँमा चाहिँ पैसा पुगेको छ नि त।
3 वर्ष होइन, स्थापना भएदेखि गत अब मात्रै हो नगरपालिकामा गयो, त्यो चाहिँ गलत बुझाइ भयो। सबै बजेट चाहिँ स्थानीय तहमा दिने भन्ने खालको एउटा चाहिँ बजेट बाँडफाँडको बेलामा त्यो एउटा हावा चल्यो, त्यसले गर्दाखेरि त्यहाँ गएको हो, त्यो नगरपालिकामा गयो।
गत वर्ष सबै नगरपालिकामा गयो।
तर नगरपालिकामा हामीले चाहिँ के गर्न सक्यौँ भने दुई तिनवटामा छोडिकन सबैमा हामी चाहिँ फिर्ता ल्याएका छौँ। ढिलै भए पनि पैसा आएर काम भएको देखिन्छ। अब जाने सन्दर्भमा यसलाई चाहिँ दुई हिसाबबाट बाँडेको छ। केन्द्रले मतलब यो फेडरल गभर्मेन्टको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केन्द्रीय तथा केन्द्रीय र स्पेसलाइज हस्पिटलहरू जुन त्यसको मातहतमा पर्छ त्यहाँ चाहिँ आफै पठाउने गर्दछ र अरू त्योभन्दा तलको अस्पतालहरूमा प्रोभिन्सलाई यहाँबाट पैसा चाहिँ दिइन्छ अनि प्रदेशलाई यहाँको केन्द्रको चाहिँ बजेट गाइडलाइनको आधारमा चाहिँ ती तत्त अस्पतालमा जान्छ, स्थानीय तहमा चाहिँ जाँदैन।
अरे प्रदेशमा जान्छ।
एउटा सन्दर्भ मलाई अलिकति
अब प्रदेशको सामाजिक विकास मन्त्रालयमा अन्तर्गत चाहिँ यो बजेट पुग्छ,
अन्तर्गत पुग्छ। मलाई अलिकति अगाडिको कुरामा अलिकति क्ल्यारिफाई, बजेटको जस्तो अनावश्यक ठाउँमा शीर्षकमा दिइयो अन्त दिएन भन्ने कुरा त्यसो होइन। यो मोटामोटी रूपमा बाँडेको हो, यसैमा हार्ड एन्ड फास्टमा खर्च गर्ने होइन। त्यहाँको जिल्लामा रहेको प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको जिल्ला समन्वय समितिले को बैठकले चाहिँ आवश्यक त्यसलाई फेरि चेन्ज गरेर ओसिएमसीको कुन सेवामा चाहिन्छ त्यहाँ खर्च गर्न पाउँछ भन्ने कुरा देखिन्छ।
डिसिजन गर्न सक्छ
नमस्ते सबैजनालाई, मेरो नाम रेशमा सुवाल हो। म चाहिँ बिएसडब्लुको स्टुडेन्ट हो र मेरो चाहिँ एउटा सानो क्वेसन छ। हामी यहाँ छौँ, अरूले पनि टिभी हेर्छ होइन, उनीहरूका मात्र न्युज पुग्यो, तर जो मान्छेहरू भिक्टिम हो नि त, तर भिक्टिमका चाहिँ यो एक्ज्याक्ट यो पुगिरहेको छैन। सो म चाहिँ के भन्छु भन्दा यो भिक्टिमका पनि पुगोस् के, हामीलाई भन्दा धेरै भिक्टिमका पुगोस्। Thank you.
मेरो नाम चाहिँ प्रियङ्का पोखरेल अनि म चाहिँ एउटा ल स्टुडेन्ट हो। त्यही भएर लिगल एस्पेक्टबाट एउटा के कुरा भन्न चाहन्छु भने यति धेरै समयसम्म हामी स्कुल पढ्यौँ, कलेज पढ्यौँ, अहिले ब्याचलर्स लमा गरिरहेको छु होइन, तर अनफर्चुनेटली मैले बल्ल यहाँ आएर थाहा पाएँ कि ओसिएमसीको बारेमा। सो हामीलाई इपिएच भन्ने सब्जेक्ट पढाइ हुन्थ्यो स्कुलमा होइन, वातावरण, जनसङ्ख्या र स्वास्थ्य भनेर। 100 पूर्णाङ्कको सब्जेक्ट पढाइ हुँदा पनि यो ओसिएमसीको बारेमा त्यहाँ केही पनि थिएन के।
नमस्ते, मेरो नाम गणेश सिंहजाली। हामीले एउटा समग्रमा हामी तिनजनाले एउटा फेसबुक एकाउन्ट जस्तो दबाइएका नारी आवाज भन्ने हामी चलाइरहेको थियौँ। त्यो चाहिँ यति क्रिमिनल केसहरू, यस्ता केसहरू महिलाहरूको मात्रै धेरै केस दिनको 5वटासम्म केस आउने गर्थ्यो। अनि त्यसलाई हामीले कुनै हामीसँग विज्ञता भएन, त्यसलाई त्यत्तिकै राखिरहेको छौँ। यस सम्बन्धी हामीले त्यो केसलाई तपाईँहरूसँग हामीले यो ओसिएमसीलाई हामीले फरवर्ड गर्न मिल्छ कि त्यस्तो केही भयो भने?
ओसिएमसी। हस्, धन्यवाद यहाँलाई। तपाईँको प्रश्न चाहिँ ओसिएमसीको बारेमा जानकारी दिन मिल्छ कि मिल्दैन भन्ने हो?
एकदम तपाईँहरूले पठाउने ओसिएमसीमा हो। अहिले पनि कस्तो के भइरहेको छ भने अस्पतालमा जानु नपर्ने केस चाहिँ ओसिएमसीमा पठाउनु पर्दैन भन्ने सोच चाहिँ कतिपय निकायमा रहेछ, सरकारी निकायमा समेत भएको पाइयो विभिन्न हामीहरू चाहिँ बैठकमा भेटघाट गर्दाखेरि। तर त्यो होइन, तपाईँहरूले पठाउने ओसिएमसीमा हो। यहाँ काठमाडौँ भ्यालीभित्र भक्तपुर जिल्ला अस्पताल र यहाँ मेटर्निटी हस्पिटल प्रसुति गृहमा छ, त्यहाँ पठाइदिनुहोस्। त्यसपछि अब आइराख्नु भएको छ उहाँबाट पनि होइन, भक्तपुरबाट पनि आउनुभएको छ, मेटर्निटी हस्पिटलबाट पनि आउनुभएको छ, उहाँहरूले चाहिँ अगाडि बढाउनुहुन्छ त्यो केस।
हजुर, यो स्वास्थ्य मन्त्रालयको प्रतिवेदनकै एउटा डाटा छ। सन् 2017को प्रतिवेदनमा जम्मा 8664 मध्ये 8030 महिलाले सेवा लिएका रहेछन्।
ए हो
त्यसमध्ये 29.10% यौन सम्बन्धमा रहेका व्यक्ति भनेको इन्टिमेट पार्टनर भाइलेन्सबाट हुने यौन हिंसाबाट पीडित रहेछन्। जति पनि यो ओसिएमसीमा आउने केस त खालि यौन हिंसा चाहिँ बढी रहेछन् नि त,
हो, टोटल केसमध्ये 29% रेप अथवा त्योसँग सम्बन्ध प्रयासको केसहरू हो।
रेपको प्रयास गरिएको
रेप केस जुन 29% भनेको इन्टिमेट पार्टनर पनि हुनसक्छ, आफ्नो परिवारभित्र पनि हुनसक्छ, होइन परिवारको अब हस्बेन्ड पनि हुनसक्ला, हस्बेन्डको केसहरू त्यति कम आएको देखिन्छ, परिवार पनि हुनसक्छ, त्यस्तै बाहिरको मान्छे पनि हुनसक्छ। टोटल्ली मतलब यो सेक्सुअल रेप र सेक्सुअल असाल्टको कुराहरू हो यो बढी छ।
बढी छन्।
अझ यो चाहिँ अझ गत वर्षको डेटा हेऱ्यो भने यो गत वर्षको त्योभन्दा अघिल्लो वर्षको डेटा हेऱ्यो भने अझ बढी 1/3 जति चाहिँ त्यस्तो केस भएको देखिन्छ।
अब अन्त्यमा स्वास्थ्य मन्त्रालयले जति पनि अहिले ओसिएमसीको प्रभावकारितामा सुधार गर्नलाई के गर्दैछ त निकट भविष्यमा?
अहिले के भइरहेछ भने मन्त्रालयमा जेसी स्ट्राटेजीभित्र एउटा कम्पोनेन्ट भनेको ओसिएमसी पनि हो। जेसी स्ट्राटेजीको लागि रिभाइज गर्दैछौँ हामीले, जुन 66 सालमा पहिले बनेको थियो त्यस पछाडि यो बन्दै, यसको साथसाथै अब यो गाइडलाइनलाई पनि परिमार्जन गर्दैछु, कसरी सहज तरिकाले भिक्टिमहरूले पाउँछ, सहयोग पाउँछ भनेर। यसको साथसाथै अर्को पनि के भएको छ भने प्रधानमन्त्री कार्यालयबाट लैङ्गिक हिंसा पीडितहरूको लागि राष्ट्रिय रणनीति तथा कार्ययोजना पनि बनिराखेको छ। त्यसको चाहिँ त्यसमा पनि मतलब स्वास्थ्यको कम्पोनेन्ट छ, त्यसमा चाहिँ म नै गएर चाहिँ मैले आफ्नो तर्फबाट पठाइ पनि सकेको छु। यसपटक धेरै चेन्जेसहरू आउँदैछन्। अहिलेको अब संरचनागत परिवर्तन भयो, अब माथि फेडरल त्यसपछि प्रोभिन्स तल, अब कसले के गर्ने, जस्तो कि अब फेडरलले अब हामी चाहिँ नीतिगत रूपमा नीति रणनीतिगत रूपमा चाहिँ फेडरल गभर्मेन्टले गर्ने छ भने व्यवस्थापकीय कुराहरू चाहिँ प्रोभिन्सले गरोस् र त्यसको सर्भिस डेलिभरीको कुराहरू जसले पाउने सेवाहरूको कुराहरू चाहिँ स्थानीय तहले गरोस् भन्ने हिसाबले रणनीति चाहिँ ड्राफ्ट भइराखेको छ।
छोटोमा डाक्टर पशुपतिजी।
हिंसा गर्ने धेरै त पुरुषहरू हुन्छन् अनि उनीहरूको बानी सुधार्ने कार्यक्रम पनि सरकारसँग हुनुपर्छ। अघि यहाँले भन्नुभयो कतिपय काउन्सिलिङ गर्छौँ, तर यो काउन्सिलिङ पनि नेपालभरिमा त्यो पीडकहरूलाई दिने काउन्सिलिङ पनि त्यति धेरै पर्याप्त पुगेको छैन नि। सरकारले कस्तो कार्यक्रम ल्याउन सक्छ? यहाँ त एउटा मनोविद पनि हुनुहुन्छ।
यो चाहिँ कस्तो छ भने
पीडकलाई लगेर थुनेर जेलमा राखेर कारबाही गरेर मात्रै पनि यो समस्याको समाधान त हुँदैन।
सुध्रिँदैन, किनभने अब उसलाई पनि उसको मनोविज्ञान पनि उसको मानसिक अवस्थाको पनि उपचार चाहिँ हुनुपर्छ। किनभने कतिपय पीडक पनि बिरामी हो मानसिक रूपले भन्ने बुझाइ पनि कम छ। अर्को चाहिँ पुलिसमा जानु भने अब ल थुन्छ र सजाय दिन्छ भन्ने बुझाइ छ कि। अहिले चाहिँ हामी सर्भाइभर सेन्ट्रिक मात्रै छौँ। हेर्नुहोस्, हाम्रो अलमोस्ट अल कार्यक्रम कस्तो भने पीडित केन्द्रित छ, पीडक केन्द्रित चाहिँ त हामीले गर्न सकेका छैनौँ। जबसम्म त्यसको निम्ति सरकारले चाहिँ पीडकसँग पुग्नको निम्ति नि कम्युनिटी लेभलसम्म जाने किसिमको अवेरनेस एक्टिभिटिज थुप्रै चाहिन्छ।
सरकारले कस्तो कार्यक्रम ल्याउन सक्छ त?
जबसम्म चाहिँ पीडकहरूले यो जे गरेको छ यो त राम्रो होइन रहेछ, यो पनि एउटा मनोरोगै हो भन्ने जब ढङ्गले हामीले जबसम्म लाँदैनौँ नि तबसम्म चाहिँ यो हुँदैन। किन मनोरोग भनेपछि त मलाई त भोलि मानसिक रोगी भन्छन् भन्ने पनि होला। हाम्रो उद्देश्य त कानुनले सबैलाई लगेर मृत्युदण्ड दिने त हामी कहाँ छैन, जेल पनि सधैँ राख्दैन, फर्केर गएर त्यही समाजमा जान्छ नि त। फेरि उसले गएर दोहोऱ्याएर त्यस्तो घटना नहोस् भनेर पीडककोमा म्यासिभली जानुपर्छ। र वाइडर लेभलमा अहिले आयो नि, शिक्षामा हामी निकै पछाडि छौँ, सबै तहमा पुगेका छैनौँ, कम्युनिटीमा त झनै हामी कम पुगेका छौँ होइन। सबैले फेरि रेडियो एक्सेस गरे पनि मान्छे व्यस्तताले सुन्दैनन्। त्यसैले त्यसलाई व्यापक रूपमा र नियमित रूपमा जानु पऱ्यो कि अहिले चाहिँ एउटा सङ्घ संस्थाले गरेको छ, तर राज्यले नियमित गर्ने हो भने त्यहाँ चाहिँ सेवाग्राहीहरू बढ्थे र ओसिएमसी पनि फङ्सनल हुने हो भने र स्थानीय निकायलाई मोर रेस्पोन्सिबल बनायो भने चाहिँ सर्भिस डेलिभरी इफेक्टिभ हुन्छ नै। अब बिस्तारै त्यो स्ट्राटेजीमा राज्य गइसक्यो भएर हाम्रो एनजिओ आइएनजिओको रोल त सपोर्टिभ मात्र हेर्नुहोस्, हामीले सर्भिस धानेर राज्य धानेर बस्नु सक्दैनौँ।
हजुर, हस्। सुजिताजी, अघि यहाँले भन्नुभयो यो निर्देशिकामा चलेको छ, कानुन बनेको छैन। यहाँ त एउटा विधायिका हुनुहुन्छ अनि यसै क्षेत्रमा को जानकार एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ स्वास्थ्य क्षेत्रको। कानुन कहिले बनाउनुहुन्छ त?
अब यसमा त अब मन्त्रालयसँग हामीले समन्वय गर्नुपर्छ। अब त्यस पछाडि अब यो प्रक्रियामा जाने कुरामा पहिला त्यो सम्बन्धित मन्त्रालयसँग पनि बस्नु पर्यो, त्यस पछाडि उहाँहरूको अहिलेको अभ्यासहरू के छ सबै समग्रमा अध्ययन गरेर आवश्यक छ भने हामीले अहिले मन्त्रालयले तयारी गर्न सक्छ त्यो त होइन।
हजुर, अन्त्यमा हिंसा न्यूनीकरणको एउटा संयन्त्र हो ओसिएमसी, यसको बारेमा हामीले छलफल गरिरहेका छौँ।
हजुर हजुर हजुर
यदि ओसिएमसी राम्रोसँग सञ्चालन भयो भने हिंसा न्यूनीकरण पनि हुन्छ।
हजुर हजुर निश्चितै रूपमा यो त हजुर।
अनि हामी नेपालमा महिलाका पक्षमा संविधान पनि बनेको छ, कानुन पनि बने, तर हिंसा न्यूनीकरण हुन सकेको छैन। यहाँले के प्रतिबद्धता व्यक्त गर्नुहुन्छ त हिंसा न्यूनीकरण गर्नका लागि?
यो हिंसा न्यूनीकरणमा त सबभन्दा ठुलो कुरा भनेको त हामी आफ्नो दायित्वबोध होइन, प्रत्येक व्यक्ति दायित्वबोधले दायित्वबोध गर्नुपर्छ। तर शिक्षामा पनि करिकुलममा पनि यसलाई चाहिँ अघि भन्नुभयो जस्तै हामी कानुनको सबै कुरा राख्न नसके पनि त्यसको जानकारीको रूपले राख्नुपर्छ एउटा कुरा। अर्को चाहिँ मलाई अब हाम्रो त स्थानीय सरकार अहिले त हाम्रो हजारौँ सदस्यहरू त हुनुहुन्छ तल, कम्तीमा महिला सदस्य पुरुष सदस्य 4 जना सदस्यहरूमा हामीले त्यही 4 जना सदस्यहरूलाई गाउँ गाउँमा वडा वडामा त अब हाम्रो निकाय त छ नि, अब त्यही वडाबाट हामीले सचेतनाको कार्यक्रम गर्ने र उहाँहरूलाई नै जिम्मेवार बनाएर यो जुन खालको ट्रेनिङहरू र ओसिएमसीको बारेमा अलिक व्यापकै हामीले लानुपर्छ। अर्को एउटा मलाई सधैँ लाग्ने कुरा चाहिँ के हो भने यो एउटा पीडित अथवा प्रभावित मान्छेहरू त्यो चाहिँ 10 ठाउँमा सेवा लिनको लागि यसरी जसरी अघि उहाँ बहिनीले भन्नुभयो, उहाँ चाहिँ अब एउटा आफै कुद्नुपर्ने आफै जानुपर्ने, पीडितै सक्षम हुनु त्यस्तो त छैन हाम्रोमा त, सक्षम नभएर न ऊ हिंसामा परेको छ।
पीडितै सक्षम हुनुपर्ने अवस्था।
यसमा संवेदनशील बनाउनको लागि बन्नको लागि हामी सबैको भूमिका रहन्छ। अघि यहाँ भाइले भन्नुभयो तपाईँहरूले जुन काम गर्दै हुनुहुन्छ त्यो काम नरोक्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्
जुन खालको ओसिएमसीको सेवाको बारेमा तपाईँहरूले यो अझै यसलाई बढी जानकारी लिएर अझै प्रचार प्रसार गर्नुहोस्, बरु तपाईँहरूलाई हामीले कहाँ सहजीकरण गर्नुपर्छ, कहाँ हामीले सहयोग गर्नुपर्छ त्यो कुरामा हामी आफ्नो हिसाबले प्रतिबद्ध छौँ र कानुन बनाउने कुरामा पनि प्रतिबद्ध छौँ भन्ने कुरा राख्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले कार्यक्रममा हिंसा प्रभावितका लागि दिइने सेवा एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको प्रभावकारिताको बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण शाखाका प्रमुख अरुण गौतम, चिकित्सा मनोविद डाक्टर पशुपति महत र प्रतिनिधि सभाका सांसद सुजिता शाक्य।
यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा सहभागी हुनुभएकोमा सरकारवाला व्यक्तित्वहरू यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।